कुनै दिन आकाशे एउटा आश्वासन कि प्रधानमन्त्री हाम्रो पार्टीले पाउँछ भन्ने नाममा हाम्रो पार्टी, त्यो पार्टी जहिलेसुकै काङ्ग्रेस र माओवादीको पुच्छर भएर बस्यो। हामी यो घटनाहरूको पनि समीक्षा गरौँ जसले नेकपा एमालेबाट विभाजनको औचित्यको कुरा गरोस्। हामीले यी प्रश्नहरू उठायौँ। तर दुर्भाग्यले, कस्तो दुर्भाग्य हाम्रो आन्दोलनको दुर्भाग्य छ भने यस्ता प्रश्नहरू अल्पमतमा परे। बहुमतमा के पर्यो भन्दा केही होइन, यो चाहिँ एमालेसँग विभाजित हुनु पनि ठिक थियो, अराजनीतिक भएर चाहिँ काङ्ग्रेस र माओवादीको पुच्छर हुनु पनि ठिक थियो, सत्तामुखी भएर सत्तालाई ढुकेर बसिराख्नु पनि ठिक थियो, अब माओवादीसँग एकता गर्नु पनि ठिक छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक निर्णयमा बहुमत पुग्यो। यो अल्पमत बहुमतको मात्रै कुरा छैन, नेपालमा पार्टी निर्माण कसरी भएका छन्, कस्ता स्वार्थले बनेका छन् भन्ने कुराको एउटा भयङ्कर ज्वलन्त दारुण उदाहरण हो यो। कस्ता पार्टीहरूले चाहिँ यसलाई चलाउँछ। अन्तत अहिले मैले भने कि हामीले नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थी त्यो अवसरवादी चरित्रलाई र माओवादीको सत्तामुखी हर बखत सत्ता बाहेक केही पनि हुँदैन, क्रान्तिको कुरा गर्ने सत्ता हेर्ने, समाजवादको कुरा गर्ने सत्ता हेर्ने, कुर्ची हेर्ने, यो अवसरवादका विरुद्धमा एउटा ठुलो सैद्धान्तिक वैचारिक आधार तयार गर्ने त्यो अवसर चाहिँ हामीले गुमायौँ, त्यो पार्टीले गुमायो, हामीले गुमायौँ वास्तवमा चाहिँ। त्यस पछाडि अहिले यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यही एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्ने, सत्ताका लागि सौदेबाजी गर्ने र केही नेताहरूको टिकट उम्मेदवारी सुनिश्चित गर्ने, आउने संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। हामीले पटक पटक माग्यौँ, राजनीति यत्रो आन्दोलन पछाडि यसको सैद्धान्तिक वैचारिक, यसको मार्क्सवादी विश्लेषण के हो, यसको विश्लेषण गरौँ भन्ने कुरा समेत छलफल नगरेर किन हाम्रो आन्दोलनमा यो जनवादी केन्द्रीयता जुन आन्तरिक लोकतन्त्र छ यसको किन यत्रो उपहास भयो कि नेताले जतिसुकै अपराध गर्दाखेरि पनि जहिलेसुकै त्यो बहुमतमा रहिरहने यो कस्तो पार्टी निर्माण गर्दैछौँ र कम्युनिस्ट आन्दोलनमा यो भयङ्कर ठुलो दीर्घरोग के हो यो?